दुःख नलागे कहाँ नलाग्नु, अब नानीहरूको बिचल्नी भएको छ उहाँ, अब त्यत्रो पैसा ऋण काटेर लिएर आएको, सबै लिएर गएको पैसा
कति लिएर गएको छ पैसा चाहिँ?
1 लाख लिएको 25,000 उहाँ दिएको, अनि अरू पैसा बाँकी थियो, अनि 1 लाखमा 25,000 चाहिँ उहाँ दिएको।
डल्लै लगेको छ?
अनिखेर आउँदा एसएमएस गऱ्यो, अनिखेर अब जाँदै गर्दा हुन्छ म अहिले आउँछु भनेर भन्यो क्या।
75,000 उसँग।
अनि त्यसो भए ल नि त म त पठाउ चढेर आइज, म जाँदै गर्छु, अब रात पनि पऱ्यो 7:30 भयो भनेर भने। अनि त्यहाँदेखि भन्दा एसएमएस पनि छैन, फोन पनि छैन, अनि कन्ट्याक्ट बिनै भयो त्यहाँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, महेश तामाङ, म ओखलढुङ्गाबाट।
कहाँदेखि आउनुभयो? ओके, के भएको तपाईँको समस्या?
मेरो बुढी हराएको आज 4 दिन भयो, त्यही भएर आएको, विदेश जान्छु भनेर आएको खासमा हामी। अनि आउँदाखेरि अब विदेश जाने भन्ने कुरा भएको थियो, अब आएर सबै कुरो गर्यो। अनिखेर ऊ एक हप्ता जति लाग्छ भनेर मेनपावरले भन्यो, 25,000 पैसा उहाँ बुझायो, अनि अरू पैसा बाँकी उहीसँग थियो राखेको ब्यागमा। अनि अब एक हप्ता लाग्ने भएपछि म नि काम गर्नु पऱ्यो भनेर ऊ चाबेल आएको थियो, उहाँ म बनेपा काममा गएको थिएँ, उसले फोन गरेर म जब काम गर्ने जसलाई जान्छु जब सेन्टरमा कोटेश्वरमा मैले टिकटक मार्फत हेरेर फोन गरेको छु भनेर भन्नुभयो। अनि ल नि त जाऊ भनेर भने मैले। अनि त्यसो भनेपछि ल भनेर ऊ पनि आयो। आएपछि अनिखेर मैले त्यहाँ 3500 पैसा तिरेँ जब सेन्टरमा। अनि म काम हेर्न जान्छु भनेर गएको, उसले फोन गर्यो त्यसो भनेर। अनि त्यहाँदेखि चाहिँ फोन अफ भयो। अनि भोलिपल्ट एसएमएस गर्यो उसले। अनि एसएमएस गर्दाखेरि म भोलिपल्ट त उसले केही पनि भनेन, बिहान आउँछु, बिहान काम गर्नलाई आउँछु त्यहाँनिर भनेर भन्यो। अनिखेर म बेलुका 6 बजे 7 बजे मात्रै छुट्टी हुन्छ, अनि त्यतिखेर आउँछु म भनेर भन्यो। अनि ल नि त ल भनेर म नि के आउनुपर्छ भनेर भनेको, अब कहाँ हो काम मलाई थाहा छैन, अब कहाँ हो काम भनेर मैले सोधेको, उसले भन्दा नि भनेन, एसएमएस रिप्लाई गरेन, फोन त गरेको होइन, एसएमएसमै कुरा गयो। अनि त्यहाँबाट मैले त्यहाँ अनि म अनि त आउँछु नि त नत्र कोटेश्वर भनेर भने। अनि ल त्यस्तो ल पनि केही पनि भनेन, अब आउँछ होला भनेर त्यहाँ भनेर अनि म आएर त्यहाँनिर बसेँ। त्यस्तै 2 बजीतिर आएर बसेँ, अनि 7:30सम्म बसेँ। एसएमएस गरेँ। अनिखेर अब जाँदै गर्दा हुन्छ म अहिले आउँछु भनेर भन्यो क्या। अनि त्यसो भए ल नि त म त पठाउ चढेर आइज, म जाँदै गर्छु, अब रात पनि पऱ्यो 7:30 भयो भनेर भने। अनि त्यहाँदेखि भन्दा एसएमएस पनि छैन, फोन पनि छैन, अनि कन्ट्याक्ट बिनै भयो त्यहाँ।
कति भयो तपाईँको बिहे भएको?
हजुर, 8 वर्ष भयो।
बिहे गरेको कति भयो? 8 वर्ष भइसक्यो।
हजुर, म एउटा छोरा एउटा छोरी, छोरी 7 वर्षको, छोरा 2.5 वर्षको।
बच्चाहरू पनि छ? कति कति वर्षको? कहाँ छन् बच्चाहरू चाहिँ?
बच्चाहरू गाउँमा मम्मी बाबासँग छ।
ए, तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
धनमाया तामाङ,
कति वर्षको चाहिँ?
21 वर्षलाई।
21 वर्षको।
हजुर,
भनेपछि सानैमा बिहे गर्नुभएको थियो तपाईँहरूको? लभ म्यारिज हो?
सानो। हजुर,
ए ओके। अनि कसरी त्यसरी एकैचोटि लाइक हराएको थियो? केही डिस्कस परेको, तपाईँहरूको झगडा परेको केही थियो?
त्यस्तो केही पनि थिएन।
अनि?
बिहान उठेर ऊ बेलुका थुक्पा पकाएको थियो, मैले थुक्पै नखाइकन बिहानै गाडीमा गएँ क्या। हामी बनेपा, हाम्रो त्यहाँ भेना पर्ने थियो, भेना र म गाडीमा बनेपा गएँ। बनेपा गएर अनि काम गरिवरी आएर अनिखेर मैले त्यो दिन आएन, अब त्यही दिन आएर अनि बेलुका फोन गरेको, फोन सोन स्विच अफ, त्यहाँबाट छप्पै स्विच अफ छ, अब आयो होला भनेर दिदी बहिनीलाई पनि फोन गरेको मैले, साइली बहिनीलाई फोन गरेको, आएको छैन भाउजू त भनेर भन्यो। अनि कहाँ गएछ भनेर भन्यो, अब खोइ के थाहा त नि भनेर भन्यो। अनि मैले फोन गरेँ, फोन लाग्दैन लागेन त्यहाँबाट। भोलिपल्ट एकैचोटि त्यसो भएको क्या
अनि भोलिपल्ट चाहिँ सोध्नु भएन त कहाँ छस्, कहाँ बसेको थिइस् यताउता भनेर?
भनेको। अब फोन उठाए त फोन नभने, एसएमएसमा त कति गरेँ गरेँ नि,
ए म्यासेज मात्रै गर्छ उसले चाहिँ? म्यासेज गरेर म बेलुका आउँछु मात्रै भनेर भनेको।
त्यति मात्रै भने।
पहिला पनि यसरी हराउँथ्यो?
पहिला एकचोटि पहिला नै हराएको,
कहिले हराएको थियो?
पहिला लगभग 2-3 महिना अगाडि।
2-3 महिना अगाडि। कसरी हराएको थियो पहिला नि?
त्यतिखेर पनि म अङ्कलमा बसेर काम गर्थेँ उता मैदेवी। अनि अङ्कलको रुममा नबस्ने, म यता दिदीसँगै बस्छु 2-4 दिन भनेर भन्यो। ल ल भनेर त्यतै राखेँ मैले दिदीको रुमबाट। अनि गाउँबाट उसको बुवालाई फोन गरेर पैसा हालिदिनु भनेर भनेछ, अब त्यो उसलाई पुलिस रिपोर्ट बनाउनु भनेर, पुलिस रिपोर्ट बनाउनु त्यता त नलाग्थ्यो। अनि त्यो पैसा 5,000 जेठी सासूको छोराले निकाल्दैछ। निकालेपछि अनिखेर उनीहरूलाई त्यही चटपटे किनेर दिएछ अरे। अनि त्यहाँबाट एउटा साथी को आएर साथीसँग गएको अरे। अनि त्यसो भनेर अब सिन्धुलीको मगर्ने केटीहरूसँग बसेको भन्यो। अनि त्यसो भनेपछि ल हुन्छ ठिकै छ भनेर अनि भेटेर अब कुरा भयो। अनि हेर अब मिलेर बसौँ भनेर सबैले भन्यो नि त। सबैले भनेपछि ल भनेर मिलेर पनि बसियो। अनि फेरि अहिले आएर एक्कासी यस्तो भयो, हराएको।
त्यति बेला पनि ऊ साथीकोमै बसेको रहेछ त?
त्यो उहाँ त्यो केटीहरूलाई मैले सिन्धुली केटीहरूलाई फोन गरेर सोद्धा हो हामीसँगै बसेको हो भनेर भन्यो।
अनि अहिले चाहिँ फेरि कहाँ गएर बस्यो त बा? अहिले पनि साथीकोमै कहीँ गएर बसेको छ कि?
अहिले त मलाई त्यस्तो थाहा भएन अब कहाँ बस्यो के गर्यो त्यहीँ। अहिले कन्ट्याक्ट पनि भएपछि अब कहाँ खोज्ने काठमाडौँ सहरमा, त्यही भएर
कहाँ बस्दै हुनुहुन्थ्यो तपाईँहरू?
हामी उहाँ च्यामासी भक्तपुर।
भक्तपुरमा बस्दै हुनुहुन्थ्यो?
हजुर,
अनि एक्कासी त्यहीँबाट नै हरायो ऊ काममा जान्छु भनेर।
त्यहाँ हजुर काममा जान्छु भनेर हराएको त्यहाँबाट।
कि तपाईँले कुट्ने ओर्ने त्यस्तो त केही गर्नु भएको थिएन नि?
त्यस्तो त्यस्तो मैले
झगडाहरू त्यस्तो ऊ तपाईँसँग असन्तुष्ट त्यस्तो त केही थिएन नि?
थिएन। त्यस
सल्लाहले तपाईँहरू दुवैजना विदेश जान खोजेको?
सल्लाहले उसको नि अब लगभग यो हप्ताभित्र भिसा आउँछ भनेर त्यहाँ मेन पावर पनि भनेको कि अब मेरो पनि अब लगभग यो अन्तिमतिर वर्क पर्मिट आउँछ भने।
कुन देशको लागि ट्राई गरे?
बुढीको चाहिँ दुबईको लागि, मेरो चाहिँ सर्बिया।
ए सल्लाहले जान खोजे तपाईँहरू।
सल्लाहले दुईजनै त्यही भएर गाउँमा बच्चा छोडेर आएको, उसको नि बुवा मम्मीसँग।
बच्चा चाहिँ कसले हेर्छ उता चाहिँ? बुवा मम्मीसँग राखेर? अनि यति लामो समय होइन, अब यत्रो वर्षसम्मको तपाईँहरूको प्रेम पछाडि बिहे गरेको पनि यत्रो 7-8 वर्षै भइसकिसकेछ होइन।
हजुर,
यत्रो यत्रो वर्षसम्म बिहे गरेको बिचमा केही तपाईँलाई शङ्का लाग्ने, ऊ अरूसँग बोल्ने अथवा त्यस्तो केही थियो?
त्यस्तो त मलाई खासै भएन शङ्का त्यतिखेर त। अब म यतै बस्थ्यो, ऊ गाउँमा बस्ने, घरमा नै राखेको थिएँ मैले। अनि पछि अब घरमा नबस्ने, उता बाबा मम्मीसँग बस्छु भन्यो। बाबा मम्मीसँग पनि त कोही छैन, अब एउटा कान्छो सालो मात्रै छ। अनि बाबु पनि बुढै छ, आमा पनि बुढै छ। अनि त्यही भएर उतै बस्छु, उतै बस्नु भनेर ससुराबाहरूले पनि भन्यो। अनि ठिकै छ भनेर वहीँ वस्तु बाख्रा कुखुरा सबै वहीँ लगेर वहीँ राखेर बसिरहेको। अनि पछि यहाँबाट मैले 39,000 पैसा लिएर गएको थिएँ। अनि त्यो गाउँमा ऋण तिर्नु भनेर, अनि त्यो ऋण तिर्नु भनेर अनिखेर अब सोझायो, उसलाई पनि सोझायो, विदेश जान्छु एकलट भनेर, पासपोर्ट बनाऊँ, बेदर्ता बनाऊँ, नानीहरूको जन्मदर्ता बनाऊँ भनेर सबै बनाएर अनि आएर यहाँ उ गरेर गएको, गएर अनि फेरि पछि भयो, अनि फेरि आएको हामी त बोलाएर।
अब यसरी हिँडेर छोडेर तपाईँलाई जानुको पछाडि केही छ होला नि त कारण त, यत्तिकै त मान्छे छोडेर हिँड्दैन होइन। के चाहिँ जस्तो लाग्छ? तपाईँ त श्रीमान हो, त्यत्रो वर्षसँगै बसेको, उसको आनी बानी सबै कुरा थाहा छ तपाईँलाई होइन?
अब खै अब के भन्नु मैले त छैन त्यस्तो मलाई खासै
कि तपाईँले भित्रभित्र टर्चर दिनुहुन्थ्यो कि उसलाई, कि ऊ अरूसँग बोल्ने ओर्ने त्यस्तो थियो कि?
त्यस्तो कहिले पनि गरेँ अहिलेसम्म मैले बोल्ने चाहिँ मलाई थाहा भएन त। अब खासै म मोबाइल पनि हेर्दिनँ थिएँ होइन, उसको पनि अब मेरो पनि त अब कहाँ हेर्दैन त, उसले हेर्नु त हेर्थ्यो, अब त्यो फिल्म हेरिन्थ्यो त्यही हो। उसकोमा मैले मेसेन्जर चेक गरेर पनि अब अहिले हाल चाहिँ भनौँ न पछि भर्खरै किनेको मोबाइल पनि यो 14,000 कतिमा अस्ति भर्खरै किनेको, त्यही उता गाउँबाट विदेश जानु भनेर आएको थियो। अब पैसा सबै लिएर आएको थियो, उसले पैसा पनि लिएर हिँडेको छ सबै। अनि मोबाइल एउटा किनेको हो, अनि कबाड सबाड किनेको थियो, तर उसले कबाड सबाड लगेन चाहिँ केही पनि। अनि उसले जति लगाएको त्यति मात्रै लाएर गएछ, अरू सबै त्यो रुममै छ। अनि नारी त लगेर हिँडेछ उसको, त्यति नै हो।
नारी त चाहिँ लिएर हिँडेको छ।
नारी त चाहिँ लिएर हिँडेछ।
माया चाहिँ गर्थ्यो तपाईँहरू बिचमा, एक आपसमा प्रेम चाहिँ थियो
माया त गरिरहन्थ्यो नि अब सधैँ, अब यत्रो 7-8 वर्षसम्म सँगै बसेको मान्छे
होइन? मतलब झगडा भएर जबरजस्ती सम्बन्ध टिकाउनको लागि अथवा बच्चाकै लागि मात्रै त्यस्तो थियो कि भन्न खोजेको?
त्यस्तो त गरेको थिइनँ। त्यस्तो झगडा त मैले अहिलेसम्म गरेको पनि छैन उसँग।
माया लाग्छ होला नि होइन?
अहिलेसम्म मैले झगडा गरेको गाउँतिर कसैलाई केही पनि थाहा छैन अहिलेसम्म। तेरो बुढी त सबै मातेर हिँडेको, उम्लेर तैँले सुक्खामा पालेर भन्छ सबैले।
ए त्यस्तो हो, त्यति माया गरेर राखेको तपाईँले?
अहिले पनि यहाँनिर उसलाई काममा नजाके, अब भिसा लागिसक्यो, अब काममा जानु पर्दैन, अब एक दुई हप्ताको लागि किन जानु, बसिराख भनेर भनेको मैले। अब उसलाई जबरजस्ती नै जानुपर्ने काममा त्यसो भन्थ्यो। अनि ल नि त ल, अब तँलाई इच्छै लाग्यो भने त अब जान त भनेर भने, अब के गर्नु भने पछि अब त्यस्तो हुन्छ।
ओके। अब उहाँले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होला, काहीँ न काहीँ त हुनुहुन्छ होला होइन?
हजुर हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमती हो, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब भेटेर आउनु एकचोटि होइन, कन्ट्याक्ट गर्नु, अनि अब आएर सल्लाह गरौँ भन्छु म। के भन्नु
के सल्लाह गर्नुपर्ने चाहिँ के छ?
सल्लाह, अब उसले के भन्छ, उसको नि त सल्लाह हुनु पऱ्यो नि। अहिले हाम्रोभन्दा बढी उनीहरूको अधिकार छ।
ए त्यस्तो हो। तपाईँलाई दुःख चाहिँ लागेको छैन?
दुःख नलागे कहाँ नलाग्नु, अब नानीहरूको बिचल्नी भएको छ, उहाँ अब त्यत्रो पैसा ऋण काटेर लिएर आएको, सबै लिएर गएको पैसा
कति लिएर गएको छ पैसा चाहिँ?
1 लाख लिएको 25,000 उहाँ दिएको, अनि अरू पैसा बाँकी थियो, अनि 1 लाखमा 25,000 चाहिँ उहाँ दिएको।
डल्लै लगेको छ?
अनिखेर आउँदा
75,000 उसँग।
गाउँबाट आउँदा 5,000 लाग्यो दुईजनाको, अनि त्यो 5,000 भनौँ। अनिखेर अनि यसो कपडा सपडा किन्यो त्यसले, एक दुई जोर कति किन्यो, अनि त्यही मोबाइल किनेको त्यति हो, अरू सबै पैसा चाहिँ
भनेपछि 50-60 हजार पैसा उसँगै छ, त्यो सबै लिएर गएछ?
पैसा सँगै छ, सबै लिएर गयो। आज मैले काम गरेर त्यो लिएको पैसाहरू पनि थियो कि, त्यो पनि मैले लिएर दिन्थेँ नि त बेलुका बेलुका उसलाई नै जहिल्यै राख्नु, अब म नराख्थेँ पैसा, उसलाई नै राखेर दिन्थेँ। अब विश्वास नि त, पहिला त अब त्यस्तो भइसकेपछि फेरि आएर मिलेर बसेपछि त त्यस्तो नहोला भन्ने मेरो एउटा विश्वास नि त, विश्वास गरेर ऊ गरे, अब लिएर हिँड्यो सबै सबै।
सबै लिएर हिँडेछ?
मसँग त्यतिखेर 10 रुपियाँ जति थियो होला खल्तीमा, अब बेलुका कामबाट आउँदा छैन पैसा, न भात छ न बुढी छ घरमा।
भोकै सुतेको नि
दिदीहरूले दिनुभयो जस।
बिचरा। दिदीहरू नभएको भए त भोकै हुने रहेछ नि त होइन र?
हजुर।
तपाईँ श्रीमतीले खाना बनाइरह होला भनेर आएको होला होइन, बिचरा थाकेर कामबाट।
अनि त्यो थुक्पा रहेछ, थुक्पा नखायो भने अब त्यो के खानु थुक्पा पनि, अब बुढी त हराइसक्यो, त्यत्तिकै छोड्यो त्यो थुक्पा पनि। अनि दिदीहरूले कुखुरालाई दिनुभयो,
कि त्यो थुक्पाकै निउमा झगडा परेको थियो हौ तपाईँहरूको?
नै उसले लिएर आउनु भनेको, उसले नै लिएर आउनु, थुक्पा लिएर आउने के गर्ने भन्थ्यो क्या भोलिपल्ट अगाडिको दिनै।
ए उसले लिएर आउनु भनेको?
अनि ल त्यहाँ हाफ होला, अनि हाफ लिएर आऊ नि त, त्यति भए पुगिहाल्छ नि भनेर भनेको। अनि खाना छ कि छैन भनेको, खाना त नखाउँ आज त भनेर भनेको, नत्र उसलाई दिनकै मासु लिएर दिन्थेँ मैले।
आमै बिचरा माया गर्नुहुँदो रहेछ है तपाईँले चाहिँ।
हजुर।
उसले चाहिँ माया गर्थ्यो गर्दैन थियो?
उसले त गर्नु त गर्थ्यो हल्का हल्का, अब भनौँ न,
अलिअलि गर्थ्यो। ए ओके। उसलाई भेट्यो भने चाहिँ के भन्न मन छ त तपाईँलाई? अहिले यहाँ भेट्यो भने चाहिँ के चाहिँ क्वेसन गर्न मन छ तपाईँलाई?
अब भेट्यो भने अब उसलाई मिलेर बस्छ भने अब उसको कुरा हो, नत्र भने अब ऊ नमिल्ने हो भने अब डिभोर्स गरौँ भन्ने भन्छु म त, अब के भन्नु होइन।
के तपाईँको नि अर्को गर्लफ्रेन्ड छ र?
छैन मेरो गर्लफ्रेन्ड केही पनि छैन।
छैन है त्यस्तो केही पनि छैन नि?
अब म त त्यो अब छोराछोरीको भविष्य हेर्ने भन्ने सोचमा म प्लानिङ बनाएको, अब ऊ पनि जान्छ भने ल नि त जाउँ भनेर, तैँले खर्च बच्चालाई यताउता गर्नु भएन नि, मैले कमाएको पैसा त बच्छ भन्ने सोच थियो। अब सबै चकनाचुर बनाइदियो।
ओके, के भन्नु छ अन्तिममा श्रीमतीलाई?
अब के भन्नु अब त्यसलाई,
छिटो आऊ सम्पर्कमा होला होइन?
आउनु भन्छु, अब के भन्नु अरू त त्यस्तै हो।
हुन्छ हस्, हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँ कहाँ हुनुहुन्छ होइन, तपाईँको श्रीमान यसरी खोज्दै आउनु भएको छ बिचरा, पक्कै पनि कम पीडाले मान्छे मिडियासम्म आइपुग्दैन, सबैलाई फ्यामिली सबैलाई नै तनाव भइरहेको छ।
हजुर
सो तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आउनुहोस्। के हो तपाईँहरूको प्रब्लम, अब इन्टरनल केही अरू छ भने पनि बसेर सर्ट आउट गर्नु पर्यो होइन।
हजुर।
अब यदि उहाँसँग बस्दै नबस्ने हो भने पनि आएर बसेर छलफल गरेर वे क्लियर गर्नु पर्यो। सो यसरी लुकेर चाहिँ हुँदैन।
ऊ पनि फ्री म पनि फ्री हुने गर्नु पर्यो न, त्यही भन्छु।
त्यसरी गर्नु पर्यो। अब जति सक्दो चाँडो सम्पर्कमा आउनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस्।